समाज रूपान्तरणको भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, आज हामी भारतले नेपालको भूभाग कब्जा गरेको विषय मिसनका रूपमा प्रस्तुत गर्दैछौँ। नेपालको कालापानी क्षेत्रको करिब 372 वर्ग किलोमिटर क्षेत्रफल आफ्नो नयाँ राजनैतिक नक्सामा भारतले समावेश गरेर नेपाली सीमा मिचेको छ। भारतीय विस्तारवाद र उसको हेपाहा व्यवहारको यो हरकत स्वाभिमानी नेपालीका लागि किमार्थ स्वीकार्य छैन। भारतीय पक्षले 1950 को सन्धिलाई पुरै लत्याएर एकलौटी रूपमा नेपाली भूमि कब्जा गरेर आफ्नो दादागिरी देखाइरहेको छ र नेपालको सार्वभौम र अखण्ड मुलुकको स्वाभिमानमा दखल पुर्याउने काम गरेको छ। दर्शकवृन्द, भारतले कालापानी क्षेत्रमा मात्रै होइन, दसगजा, सुस्ता लगायतका नेपालका सीमा क्षेत्रमा समेत विवाद खडा गरेर नेपालीलाई दुःख दिँदै आएको छ। करिब 6 दशक अघि नै कालापानी क्षेत्रमा झन्डा गाडेर नेपाली भूमि हडपेको थियो भारतले। जब भारतले कालापानी क्षेत्रलाई समेत उसको नक्सामा समावेश गर्यो, त्यसपछि नेपालमा भारतको चर्को आलोचना र विरोध भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
कालापानी क्षेत्रको 372 वर्ग किलोमिटर नेपाली भूमि भारतीय नयाँ राजनैतिक नक्सामा छापिएपछि त्यसको नेपालमा सर्वत्र आलोचना र विरोध भएको छ। भारतीय विस्तारवादी नीति र उसले नेपाललाई हेपाहा व्यवहार देखाएको भन्दै विभिन्न राजनैतिक दलका नेता कार्यकर्तादेखि विभिन्न सङ्घ संस्था र आम नागरिकले समेत विरोध जनाइरहेका छन्।
भारतीय राजदूतावासमा ताला लागोस् भन्ने हाम्रो मुद्दा हो। भारतीय विस्तारवाद मुर्दाबाद, देश मिच्न India, back off India, Lipulekh हाम्रै हो, हाम्रै हो, हाम्रै हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै कालापानी नेपालको हो र नेपालकै रहने प्रश्न पारिसकेका छन्। सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहालले नेपाली भूमि भारतीय नक्सामा छापिएकोमा विरोध जनाएका छन्।
लिपुलेख या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन।
त्यस्तै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले भारतले नेपालको भूमि समेत उसको नक्सामा समावेश गरी एकपक्षीय रूपमा जारी गरेको नक्सा मान्ने नभएको बताएका छन्।
करिब करिब 2% जति ठाउँहरूमा यी समस्याहरू छन् र त्यो चाहिँ हामी सोही विधिद्वारा कूटनीतिक र राजनैतिक पहलहरूद्वारा र हाम्रा ऐतिहासिक तथ्य प्रमाण दशीका आधारमा हामीले त्यसलाई टुङ्ग्याउनेछौँ।
नक्सा प्रकाशनपछि नेपाल सरकारले एकपक्षीय भारतीय निर्णय मान्ने नहुने प्रतिक्रिया दिँदै असहमति जनाएको छ। परराष्ट्र मन्त्रालयले 2076 कार्तिक 20 गते प्रेस विज्ञप्ति जारी गर्दै भारतको विस्तारवादी नीतिको विरोध गरेको हो।
हाम्रो जमिन समेत पारेर उसले भारतले चाहिँ नक्सा चाहिँ तयार गरेको छ र त्यो नेपालको जमिन हो। त्यो नेपालले चाहिँ त्यो जमिन चाहिँ फिर्ता गर्नुपर्छ। त्यसको निम्ति चाहिँ सरकारले पहल गर्नुपर्छ।
पहिलो र महत्त्वपूर्ण कुरा के भने कालापानी नेपाली भूभाग हो, त्यो ऐतिहासिक तथ्यले पनि त्यही कुरा भनेको छ र त्यसमा हाम्रो त्यो मान्यतामा हामी तलमाथि छैनौँ र रहँदैनौँ, हुने छैनौँ। कालापानीबाट भारतीय सेना जुन हिसाबले रहिरहेको छ 1962 देखि त्यो हट्नुपर्छ भन्ने हाम्रो मान्यता यथावत छ र त्यो हटाउनका लागि पहल गरिनुपर्छ र त्यसलाई टुङ्ग्याइनुपर्छ।
नेपाल सरकार कम्युनिस्ट दाबी गर्छ, चासो व्यक्त गर्दैछ, विरोध गर्नुपर्छ, सडकमा उत्राउनुपर्छ र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल सरकारले बोल्नुपर्छ।
प्रतिपक्षी दल नेपाली कंग्रेस पनि भारतको यो कदमको विरोधमा उत्रेको छ। विभिन्न दलका नेता तथा भातृ संगठनहरू समेत भारतले नेपालको भूभाग कब्जा गरेको भन्दै आक्रोशित बनेका छन्। देशको सार्वभौमिकता र स्वाभिमानको ख्याल गरी देशको सीमा रक्षार्थ नेपाल सरकार जिम्मेवार बन्नुपर्ने भन्दै उनीहरूले भारतको विरोध गरेका हुन्। नेपाली सीमा क्षेत्रमा भारतीय दादागिरी नयाँ होइन।
उसले सुस्ता लगायतका क्षेत्रमा पटक पटक किचकिच गर्दै आएको छ। कतै सीमा स्तम्भ उखेल्ने काम भएका छन्, कतै रातारात सारिएका छन्, कतै एकलौटी बाँध बाँधेर नेपाली भूमि डुबानमा पारिएका छन्। हुँदाहुँदै अब सुगौली सन्धिले कायम गरेको सीमा समेत मिचिन थालेको छ। यस्तो परिस्थितिमा भाषण र कागजी रूपमा भन्दा पनि प्रमाण जुटाएर तत्काल कूटनीतिक माध्यमबाट समाधान गर्न आवश्यक छ।
दर्शकवृन्द, 6 दशक अघि नै कालापानी क्षेत्रमा झन्डा गाडेर नेपाली भूमि हडपेको भारतले कालापानी क्षेत्रलाई समेत आफ्नो नक्सामा पारेको छ। 6 दशक अघि जब भारतीय सेनाको क्याम्प कालापानी क्षेत्रमा प्रवेश गर्यो, त्यति बेला लिपु लेकबाट निस्कने सानो नदीलाई नै सीमा नदी हो भनेर भारतीय पक्षको दाबी थियो। जबकि सन् 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिमी सिमाना महाकालीको मुहान मानिएको छ, जुन लिपुलेकभन्दा निकै पर रहेको लिम्पियाधुरामा पर्छ।
महाकाली नदी तरेर आएको भारतीय फौजले करिब 6 दशक अघि नै कालापानी क्षेत्रमा झन्डा गाडेको थियो। त्यतिबेला लिपुलेकबाट निस्कने सानो नदीलाई नै सीमा नदी हो भन्ने भारतीय पक्षको दावी थियो। जबकि सन् 1816मा तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिमी सिमाना महाकालीको मुहान मानिएको छ, जुन लिपुलेकभन्दा निकै पर रहेको लिम्पियाधुरामा पर्छ। यसबारे नेपालले यसअघि पनि आवाज नउठाएको होइन, तर सुनेको नसुनै गर्दै आएको भारतले एकाएक औपचारिक रूपमै सो क्षेत्रमाथि दावी गरेपछि सुध्रँदै गएको नेपाल सम्बन्ध पुनः तरङ्गित हुन पुगेको छ।
नेपालको पश्चिम क्षेत्रको यी भूभाग सहितको उसको नक्सा पारित भयो भनेको त्यो उसले वैधानिक रूपमा अब त्यो कब्जालाई चाहिँ आफ्नो नक्साभित्र हालेको दिन अस्ति हो। त्यसमा नेपालले विरोध गरिरहेको छ र यसलाई भारतीय विस्तारवाद भन्दा पनि हुन्छ, भारतको बलमिच्याइ भन्दा पनि हुन्छ, अब नेपालको चाहिँ कूटनीतिको असफलता भन्दा पनि हुन्छ।
नेपालको अवस्थिति हेर्दाखेरि अहिले हामी बडो संवेदनशील इतिहासको संवेदनशील घडीमा छौँ। हामीले चाहिँ दोहोरो कुरा नगरेर यो राष्ट्रलाई बचाउनको लागि हामीले तत्काल चाहिँ गम्भीर रूपमा काम गर्नुपर्छ, विषयको गम्भीरतालाई बुझ्नुपर्छ, आफूलाई सुधार्नुपर्छ। हामीले आफूलाई सुधार्यौँ भनेदेखि अब हाम्रो चाहिँ छवि त्यहीँदेखि सुध्रिन सुरु हुन्छ।
भारतले नेपालको सीमा नमिचेको दावी गर्दै समस्या समाधान गर्न तयार रहेको भारतले बताएको छ। नक्सामा नेपालसँगको सीमामा कुनै परिवर्तन नगरेको भारतले दावी गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले बिहिबार भारतीय विदेश मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा नयाँ राजनीतिक नक्सा आधिकारिक भएको स्पष्ट पारेका हुन्। भारतले उक्त नक्साले भारतको सार्वभौम भूभागलाई सही ढङ्गले चित्रण गरेको र नेपालसँगको सीमामा कुनै फेरबदल नगरिएको दावी गरेको छ।
Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries.
Sugauli सन्धिमा एक तिहाई भूमि गुमाउन साथ भारतीय पक्षबाट आक्रमित हुन सुरु भएको नेपाल अहिले पनि सोही नियति भोग्न बाध्य हुँदै आएको छ। हुँदाहुँदै अब सुगौली सन्धिले कायम गरेको सीमा समेत मिचिन थालेको छ। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको थियो, तर त्यसको पुष्टि भने 4 मार्च 1816मा भएको थियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनीका तर्फबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्स थिए। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। भारत स्वतन्त्र भएपछि भारत र नेपाल बीच ताजा सम्बन्ध राख्न अलग्गै सन्धि गरियो। 31 जुलाई 1950मा भएको सो शान्ति तथा मैत्री सन्धिमा नेपालका तर्फबाट प्रधानमन्त्री मोहन शमशेर जबरा र भारतका तर्फबाट नेपालका लागि तत्कालीन भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए।
यो सन्धिको धारा 8 ले नेपाल सरकार र भारतको तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेको छ।
1816मा मार्च 4मा भएको सुगौली सन्धिमा के लेखेको छ भने नेपाल र ब्रिटिस इन्डियाको पश्चिमी सिमाना महाकाली नदी हो भनेको छ। अनि महाकाली नदीबाट पूर्वतर्फको जमिन नेपालको, महाकाली नदीबाट पश्चिमतर्फको जमिन चाहिँ त्यति बेला ब्रिटिस इन्डियाको। 1947 अगस्त 15मा इन्डिया इन्डिपेन्डेन्ट भएपछि पनि महाकाली नदी नै बोर्डर रिभर हो, महाकाली पारी इन्डिया हो, महाकाली पूर्व नेपाल हो। त्यही कारण महाकाली पूर्व रहेको कालापानी लिम्पियाधुरा लिपुलेख, अनि त्यसका निमित्त भारतसँग के प्रमाण देखाइरहने? सूर्य पूर्वबाट उदाउँछ भन्ने कुराको प्रमाण चाहिन्छ।
विक्रम सम्वत 2007 सालदेखि आजसम्म भारतले नेपालको विभिन्न ठाउँमा गरी करिब 1023 वर्ग किलोमिटर जमिन मिचेको छ। 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल रहेको नेपालको क्षेत्रफल मिचिँदै गएपछि प्रश्न उब्जिएको छ, नेपालको कुल क्षेत्रफल कति हो? कुनै समय टिस्टादेखि काँगडासम्म 3,67,575 वर्ग किलोमिटर क्षेत्रफल रहेको नेपालको सुगौली सन्धिको समयसम्म 2,04,917 वर्ग किलोमिटर क्षेत्रफल थियो। नेपालमा राणा शासनको अन्त्यसँगै 2007 सालपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम हुन पुग्यो।
भारतले नक्साबाट अतिक्रमण गर्यो, भूमि त उसले पहिले लिइसकेको थियो, किनभने 1962देखि त्यो भूमि भारतको कब्जामा छ। तर औपचारिक रूपमै उसले आफ्नो राजनीतिक नक्सामा नेपालको भूमि समावेश गरेर आन्तरिक उसको चाहिँ प्रशासनमा नेपालको भूमिलाई राखिसक्यो।
सुगौली सन्धि र 1950 को मैत्री सन्धिलाई आधार मान्ने हो भने नेपालले करिब 60,000 हेक्टर जमिन फिर्ता पाउनुपर्ने देखिन्छ। तर भारतीय पक्षले 1950 को सन्धिलाई पुरै लत्याएर एकलौटी रूपमा नेपाली भूमि कब्जा गरेर आफ्नो दादागिरी प्रस्तुत गरिरहेको छ र नेपालको सार्वभौम र अखण्ड अविभाज्य मुलुकको स्वाभिमानमा दखल पुर्याउने काम गरिरहेको छ।
दर्शकवृन्द, सुगौली सन्धिदेखि नै विवादमा तानिँदै आएको नेपाल भारतको सीमा भारतीयको दादागिरी ज्यादा छ। उसले नेपालको मात्रै होइन अन्य छिमेकी मुलुकहरूसँग पनि त्यस्तै व्यवहार देखाउँदै आएको छ। नेपाल र भारतको बीच करिब 1700 किलोमिटर खुल्ला सिमाना छ। भारतले नेपाली भूभागमा कब्जा जमाउन खोजेको पछिल्लो व्यवहारले समेत देखाउँछ। उसले अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई समेत कुल्चिँदै नेपालको सीमाका जमिन कब्जा गरेको छ। नेपालमा यसको विरोध भए पनि राजनीतिक रूपमा सर्वदलीय हुने गरी कुनै पनि राजनीतिक पार्टीहरू एक ठाउँमा उभिन सकेका छैनन्। देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, हामी भारतले नेपालको सीमा मिचेर आफ्नो नक्सामा नेपाली भूमि राखेको विषयमा मिसन न्युज प्रस्तुत गरिरहेका छौँ। भारतले नेपाललाई हेपेर एक पक्षीय ढङ्गबाट नक्सा जारी गरेको छ र नेपाली जमिन समेत हडपेको छ। यो हामी स्वाभिमानी नेपालीका लागि स्वीकार्य हुनै सक्दैन र हुँदैन पनि। नेताहरूले भारतको यो कदमको चर्को विरोध गरेको सुनिए पनि परराष्ट्र मन्त्रालयले जारी गरेकै विज्ञप्तिमा समेत आपत्ति जनाएका छन्। आम नेपालीले अझै पूर्व राजाले राज्यको विषयमा बोल्दा सर्वदलीय बैठक बोलाएर गणतन्त्र खतरामा पर्न सक्छ भनेर एउटै स्वरमा बोल्ने नेताहरू यस्तो संवेदनशील परिस्थितिमा किन एक ठाउँमा उभिएर सर्वदलीय एउटै निर्णय लिन सक्दैनन्? यसले नेपाली नेताहरू भारतप्रति लचिलो छन् भन्ने प्रष्टै देखाउँछ।
नेपाली जमिन हडपेर भारतले आफ्नो नयाँ नक्सा जारी गरेको छ। यसको विरोधमा नेपालमा भारतीय राजदूतावास घेराउ, ज्ञापनपत्र बुझाउनेदेखि सडकमा प्रदर्शन जारी छ।
भारतीय विस्तारवाद मुर्दाबाद।
नक्सा प्रकाशनको विषयमा भारतीय परराष्ट्र मन्त्रालयले आफ्नो भनाई प्रष्ट पारेको छ। उसले यो नक्सा भारतको आधिकारिक नक्सा भएको र नेपालको सीमा नमिचिएको दावी गरेको छ।
Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution Through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries.
भारतले नेपालको सीमा नमिचिएको दाबी गरेको भए पनि नेपालको कालापानी क्षेत्रको 372 वर्ग किलोमिटर क्षेत्रफल मिचिएको प्रष्ट हुन्छ। यसरी नेपालको सीमा मिचिँदा समेत नेताहरू भारतको विरोध गरे जस्तो मात्र गर्नकै लागि बोलेको देखिन्छ। पूर्व राजाले देशका विषयमा सवाल उठाउँदा गणतन्त्र खतरामा पर्न आँट्यो भनेर सर्वदलीय बैठक आह्वान गरेर निर्णय लिने नेताहरू देशको संवेदनशील विषयमा किन एक ठाउँमा उभिन सकेका छैनन्?
हामी सघाउँछौँ सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रियताको मुद्दामा हामी फरक उभिँदैनौँ। नेपालको भूमि मिचिएको सन्दर्भमा हामी कहिले पनि त्यसलाई स्वीकार गर्न सक्दैनौँ। हामीले भनिरहेका छौँ, प्रतिपक्षले भन्ने हो, तर यसलाई नेतृत्व गरेर परिणाममा पुर्याउने कर्तव्य सरकारको हो।
हामी सबैले एकताबद्ध भएर जानुको विकल्प छैन। राष्ट्र यस्ता सवालमा एकताबद्ध हुनुपर्छ। त्यो एकताबद्ध बनाउने काममा अगुवाई गर्ने जिम्मेवारी भनेको सरकारको हो, प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले अपोजिसनसँग पनि तुरन्त वार्ता गर्नुपर्छ, प्रतिपक्षसँग पनि वार्ता गर्नुपर्छ र यस्तो सवालमा राष्ट्रको स्ट्यान्ड के हो, त्यो राष्ट्रको स्ट्यान्डको बारेमा दृढतापूर्वक तथ्यसम्मत ढङ्गले हामीले राष्ट्रलाई उभ्याउनुपर्छ। अगुवाई गर्ने काम भनेको प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले अगुवाई गरेर सबैलाई एक ठाउँमा उभ्याउने पहलकदमी लिने काम गर्नुपर्छ।
यो त सरकारले पहल गर्नुपर्छ र नेपालको भूभागलाई यसरी चाहिँ आँच आउने गरी यो विषयलाई चाहिँ सरकारले उठाउन सक्नुपर्छ। सरकारले चाहिँ दह्रोसँग यसलाई उठाओस्। यसको निम्ति चाहिँ हामी सबै नेपाली सत्ता पक्ष विपक्ष जोसुकै भए पनि एक भएर हामी अगाडि बढ्नुपर्छ।
देशको सीमा मिचिएको र राष्ट्रिय स्वाभिमानमा आँच पुगेको विषयमा नेपाल सरकार जिम्मेवार रूपमा प्रस्तुत हुन नसकेको भन्दै परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा समेत प्रश्न उठ्न थालेको छ।
ऐतिहासिक तथ्य प्रमाणहरू जुटाएर हामीले चाहिँ जुन अगाडि बढाउँछौँ भनेको छ त्यो पनि राम्रो कुरा छ। तर राम्रो त्यो भएर भएन, त्यतिले भएन। अब वास्तविक कूटनीति टेबलमा यसलाई वास्तविक रूपमा अगाडि बढाउनु पर्यो। यो डोमेस्टिक कन्जम्सनको लागि, पब्लिक कन्जम्सनको लागि चाहिँ मात्रै विज्ञप्ति निकालेर हुँदैन।
सरकारले निकालेको विज्ञप्ति अर्थात् परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति नेपालीमा कुनै पनि केसमा अन्तर्राष्ट्रिय समुदायलाई पनि र दिपेन्द्र कण्डेल पब्लिक इनोभेटरलाई पनि नेपालीको एक्सेप्टेबल हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी, साझा पार्टी, डाक्टर बाबुराम भट्टराईजी सबैले आफ्नो धारणा राख्नुभएको मैले पाएँ।
अब नेपाली जनताले हामीलाई कालो पानी होइन, हामीलाई नालो पानी चाहिन्छ भन्छन्।
आफ्नो स्वार्थका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका लागि चुनावी नारा, भाषण र कागजी रूपमा नेपालको सीमाको विषय पहिलो भए पनि नेपालको सीमा मिचिएकै अवस्थामा एकजुट भएर एकै ठाउँबाट नेपालको सार्वभौमिकता र स्वाभिमानमा आँच आउने गरी भारतले गरेको व्यवहारको कडा शब्दमा निन्दा गर्न आवश्यक छ र तत्काल कूटनीतिक रूपमा यसको समाधान गरी नेपाली भूमिको रक्षा गर्न आवश्यक छ।
दर्शकवृन्द, भारतले नेपाली भूमि कब्जा गरी उसले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरेको छ। हाम्रो सार्वभौम र अखण्ड भूमिमा भारतीय गिद्धे दृष्टि छ। नेपाल र ब्रिटिश बीच भएको सुगौली सन्धिमा जे छ त्यो एउटा पाटो होला, तर भारतबाट बेलायत हटिसकेपछिको जुन राजनीतिक अवस्था छ त्यो फरक छ। बेलायत र नेपालबीच भएका सन्धि सम्झौताहरूलाई नेपाल र भारतबीच सन् 1950को सन्धिको धारा 8ले खारेज गरिसकेको छ, तर पनि उसले नेपालको भूमि कब्जा गरेर नेपालीको स्वाभिमानमा धक्का पुर्याइरहेकै छ। 1950को सन्धिको धारा 8लाई मुख्य आधार मान्ने हो भने नेपालले भारतबाट 60,000 हेक्टर जमिन फिर्ता पाउनेछ। नेपालको गुमेका भूभाग कानुनत स्वत फिर्ता हुन आवश्यक छ। यसका लागि नेपाल सरकारले तत्काल कूटनीतिक पहल गर्न जरुरी छ। यो समय अहिले कब्जा गरेको मात्र होइन कि नेपालको गुमेका सबै भूभाग फिर्ता गर्न उपयुक्त समय पनि हो। यसका लागि मिसन न्युजको निरन्तर खबरदारी जारी छ। आजलाई मिसन न्युज यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।